ल हेलो नमस्ते सबैजनालाई स्वागत छ बीएम फ्यामिली भाइब्समा है। आज चाहिँ म काइलीको तर्फबाट धेरै धेरै माया, मैले चाहिँ सिम्पल खानाहरू लिएर आएको छु। चिकन, फर्सीको मुन्टा अनि यो आलु है, बिहानै बनाएको यो चाहिँ मिस्का बेन्सन सँगसँगै यो चाहिँ ओसेसरको क्रन्ची टाइपको बनाउँछु नि त मैले सधैँ। अनि यो चाहिँ तामाको अचार भइहाल्यो। अनि अब यो खाना खाएर चाहिँ म एउटा विशेष कुरा गर्न जान्छु है। गर्दिनँ भनेको थिएँ, गर्नै पर्ने भएकोले चाहिँ म गर्न चाहन्छु है। हजुरहरूले अब कतिले माइन्ड नगरिदिनु होला, तर फर्स्टमा चाहिँ म यो माम सकिहाल्छु है। ल भन्दै हजुरहरूको सामने अब माम खानु गएँ ल म। ल म खास कुर्ता सुरुवाल किन लगाएको भने म एक ठाउँ पनि जानुपर्ने छ नि त यहीँ पार्टीमा, अनि त्यही भएर लगाएको। खाना खाँदै कुरा गर्दाखेरि अप्ठ्यारो हुन्छ नि त। दामी। यो चाहिँ अर्कै खालको दाल है, गेडी खालको क्या। अर्को त्यो हुन्छ नि हरियो रातो कालो हो त्यस्तो हुँदो रहेछ, तर बनाउँदा चाहिँ कस्तो कस्तो अनुहार नपरेको हुँदो रहेछ क्या। सिमी, घिउ सिमी क्या, कुखुरी बनाइदिएको है। तामाको अचार सक्यो, टेन्सन भयो मलाई। अलिकति मात्र छ क्या अब। आज कति दिनमा घाम लागेछ, तर कालो आकाश भएर आएको छ। अब कति दुःख पाउने हो मैले। माथि लुगा कौसीमा कम्ती सुवा छैन, सोनी पनि गइसक्यो नि त। दुईजना भयो भने चाहिँ सजिलो चाहिँ हुने, तर गाह्रो क्या एक्लैलाई चाहिँ, मेन एक्लैलाई चाहिँ गाह्रो क्या। मामै पोख्यो। म कालो आकाश भएको देखेरै आत्तिसक्यो क्या खास भन्नु पर्दा है। फेरि क्या हुर्रै परिहाल्ने क्या पानी पनि, सक्दै नसक्ने क्या, कन्ट्रोल गर्नै नसक्ने कि। मलाई आज पुरा रिस उठेको छ नि एउटा कुरामा, म भन्छु तपाईँहरूलाई ल माम खाइसकेर।
कस्तो मिठो भएको आज यो के अरे फर्सीको मुन्टा क्या। यहाँ यतापट्टिको छिमेकी दिदीले उहाँकै बारीमा फलाएर रहेछ कि, अनि दिनुभएको क्या यो चाहिँ। के अरे माम थपौँ कि नथपौँ, फेरि त्यहाँ गएर पनि खानुपर्छ नि त भन्दै सोच्दैछु क्या। सोलिड भयो हौ। आज मलाई कस्तो ढुङ्ग्री खानु मन थियो है, गोल्ड फिङ्गरका बनाउँछु भनेर भनेको थिएँ, अल्छी लाग्यो फेरि। मलाई चाहिँ फर्सी मुन्टा पलत्त पकाएको मन पर्दैन, यस्तै हाफ बोइल क्या, अलिकति थपेर थोरै यति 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 मात्रै, थोरै मात्रै थपेर मैले यति मात्रै, किनभने उहाँ गएर पनि खानुपर्छ नि त मैले, फेरि नखाइदिँदा अप्ठ्यारो हुन्छ क्या। कस्तो सिजन पो आयो, चियरै पर भएछ हौ। यसरी खानुहुन्न भन्छ है, खुट्टा उयो गरेर खाइदिएको वाक्क लाग्दो है। भरे तरकारीमा बनाउने यो राख्ने सोनी लगा टन्नु भएर आएपछि अल्छी लाग्छ है। फेरि हाम्रो सोनीले फर्सीको मुन्टाहरू त्यस्तो खाँदैन क्या, म चाहिँ जबरजस्ती खा भन्छु क्या। कस्तो पिरो भयो खोर्सानी, तिनवटा कि कतिवटा खाएँ मैले, तिनवटा खाइदिएछु। फेरि यो तामाको अचार एकदम हेभी पिरो छ क्या, डल्ले खोर्सानी लगाइदिएको छ टन्नै, अनि गलेर फालत्त पालत्त भइसकेको छ क्या यहाँ। अनि उहाँहरूलाई पक्रिँदो होला त्यो फालत्त परेको क्या, अनि हामीले टोक्दा त डेन्जर पिरो छ क्या। जति पिरो भयो भने है। वाउ, अहिले त दाल अनुहार नपरेको रहेछ हौ।
वाउ भएछ यो। लागिहाल्यो नि कुर्तामा क्या मिठो भयो, दामी भयो, यसरी भयो। कति बज्यो आज? म अलिकति क्यामेरा उतार्नु पार्छु ल। मैले चाहिँ क्यामेरा उतार्नु पनि पार्थेँ, घोप्टो पारेको थिएँ नि त, खानेको उयो फोकस होस् भनेर। मैले चाहिँ यो मजाले मस्त खाएँ है, मिठो भयो। अब मिठो खाएर फेरि नमिठो कुरा गर्दाखेरि हजुरहरूलाई पनि नराम्रो लाग्न सक्छ। टपिक चाहिँ के हो भन्दाखेरि यस्तो हाम्रो घर परिवारमा चाहिँ भड्काइदिने होइन, फल्ना यस्तो फल्ना उस्तो होइन भन्ने, ताकि हामीसँग मिल्ने बेलामा मिल्यो। अब हजुरहरूले पनि भन्नु होला होइन, त्यसको नाम त म लिँदिनँ, तपाईँहरूले के अरे चाल पाइहाल्नुहुन्छ। जो मसँग मिल्थ्यो पहिला भिडियो बनाउँथ्यो त्यो मान्छे चाहिँ अहिले आएर चाहिँ मेरो आफन्तहरूलाई कल गरिदिने, अनि त्यसपछि हेरौँला अहिले के भन्छ यस्तो हुन्छ क्या, मैले यो कुरा निकाल्दिनँ निकाल्दिनँ भन्दाखेरि उसले चाहिँ हर अब मेरो आफन्त मान्छेहरूलाई कल गर्ने कल गर्ने एकदमै क्युरिस्ट अब पुरै छ नि, सोधी खोजी निधि सरी। हामीले त बिर्सिसक्यौँ के, त्योभन्दा अगाडि हामीले त अहिले चिनेको होइन नि त उसलाई होइन, 19-20 वर्ष भइसक्यो होइन। त्योभन्दा अगाडि नै उसको हाम्रो यस्तै टाइपको मनमुटापहरू भएर चाहिँ अब यो भिडियो नबनाउँदाको कुराको भएको थियो। त्यतिखेर अब म पनि आफ्नै लाइफमा आफू आफै बिजी भयो, ऊ पनि आफ्नै लाइफमा आफै बिजी भयो। पछि फेरि बिचमा यो घरमा त हामीले हुलाएकै थिएन क्या उहाँलाई त होइन, तर पनि एकदमै एक करोड कल गरेर आउँछु कि आउँछु, भेट्छु कि भेट्छु, भान्जा भान्जीलाई भेट्छु कि भेट्छु भनेर चाहिँ हामीले बोलायौँ उसलाई है। जुन दिनदेखिको कहिलेदेखिको आउनु थाल्यो भने जब साइली दिदी चाहिँ सेकेन्ड फर्स्ट भ्याकेसनमा होइन के अरे सेकेन्ड भ्याकेसनमा आउँदाखेरि मेरो दिदी चाहिँ त्यतिखेर चाहिँ बोलाउन त भनेर चाहिँ मेरो दिदीले चाहिँ गरेर चाहिँ उसलाई बोलायो यो घरमा, उसलाई हामीले छिरायौँ भनौँ न होइन। हो हामीले रेस्पेक्ट गर्छौँ, अहिलेसम्म हामीले उसलाई त भनेर वचन कहिले पनि भनेको छैन, त्यति रेस्पेक्ट गर्ने है। अब भिडियो बनाउँदा होस् नबनाउँदा हरेक कुरामा उसलाई सपोर्ट गर्ने हामी होल फ्यामिलीले गर्थ्यौँ उसलाई होइन, कति गरेको छौँ। अब त्यो सबै कुरा डिटेल्समा नि अब त्यो दिइसकेको र खाइसकेको हगिसकेको कुरा किन गर्नु, तर चाहिँ यो लेटेस्ट के अरे कुरा चाहिँ के हो भने चाहिँ उसले चाहिँ डाइरेक्ट कल गरिदिने, कल गर्ने मेरै ज्वाइँलाई अब किन होइन कुरा बङ्गाइ तङ्गाइ गर्ने, डेनिस बाबुलाई चाहिँ कल गर्ने, डेनिस बाबु अस्तिको हिजो आउनु भएको थियो के अरे, डेनिस बाबु आउने आएको टाइममा उसलाई एकदमै कल गर्ने कि एक करोड कल गर्ने। म त यहाँ कुक गरिराखेको थिएँ, कल गरेँ डेनिस बाबु फेरि जे छ त्यो एकदमै ट्रु क्या, त्यस्तो त्यो छपाएर छ। उसले ह्यान्ड्सफ्री गरे, सिधै उसले सोध्यो कहाँ हो के हो भनेर, सिधै भने क्या उसले होइन, तिनीहरूलाई खानु पुगोस्, तिनीहरूलाई यस्तो गर्नु पुगोस्, राम्रै होस्, हेरौँला हामी पनि, तिनीहरू पनि यस्तो यस्तो बालबच्चा हरेक कुराहरू निक्ल्यो। र लास्टमा निक्ल्यो कुरा सरी नामहरू काट्ने होइन। त्यसरी आइन्दादेखिको तपाईँले नगरिदिनु होला, तपाईँले नि भिडियो हेर्दै रहेछ होइन, तपाईँलाई मैले अहिलेसम्म नि तपाईँलाई मैले रेस्पेक्ट गर्छु, तर तपाईँले एउटा कुरामा चाहिँ मलाई चित्त नबुझेको कुरा चाहिँ के भने चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने यदि म मरे ओरे भने मेरो लास चाहिँ ठेगानमा लगाइदिन्छु भनेको छ तिनीहरूले। भोलि म मरे ओरे भने मेरो ओल्लो घर पल्लो घरको आजुबाजुवालालाई सबैलाई मेरो अब मतलब छर छिमेकहरूलाई चाहिँ मैले चाहिँ सबैलाई मैले चाहिँ अपडेट गरिसकेको छु, भनिसकेको छु। भोलिको दिनमा गएर म जे कारणले पनि मरेँ भने तिनीहरूलाई पक्रिन्छ अब भन्ने टाइपको कुरा गरेँ क्या उसले। हुनु त मैले यस्तो सोसियल मिडियामा यसरी आएर यो प्लेटफर्ममा भन्ने होइन, उसलाई सिधै मैले गएर डाइरेक्टली मैले उसलाई समाउनु सक्थेँ, मतलब यो कुरा चाहिँ किन गर्यो भनेर मैले रेकर्ड पनि गर्नु सक्थेँ। तर हामी त्यस्तो टाइपको मान्छे होइन कि ऊ जस्तो होइन, त्यो सानो चित्तको क्या, अब सानो उसलाई अब जति गर्दा उसको अब नेचरहरू चाहिँ कस्तो टाइपको भने अब कतिलाई त थाहा छ नि त होइन, बच्चाको जस्तो बिहेभियर के, अब कति कुरा चाहिँ चाल पाए पनि नचाल पाए जस्तो टाइपकोहरूको हो त्यसो। किनभने मैले त धेरै सङ्गत गरेको छु नि त उसँग, उसको कस्तो छ, उसको आनी बानीहरू त सबै मलाई थाहा छ नि त होइन। भनेदेखिको उसले चाहिँ त्यहाँनिरको त्यो पुरै ऊ बस्ने एरियातिरकोलाई चाहिँ सबैलाई भनिसकेको छ, मेरो लास गायब पारिदिन्छु भनेको छ। बिएम फ्यामिलीको परिवारले चाहिँ किन पार्ने बाबा, हामी यस्तो दाल भात खाने सिम्पल मान्छेले उसलाई हामीले लास पारेर हामीले के नै पाउने हो र पाउने भए पनि हामीले त्यसो कहिले पनि गर्दैन। र उसले चाहिँ त्यसरी के नराम्रो नराम्रो नेगेटिभ कुराहरू चाहिँ फैलाउँदै फैलाउँदै हिँड्दो रहेछ क्या सबैतिर के। एक्जाम्पल यहीँ केशव बाबु र केशवको वाइफलाई चाहिँ फोन गर्ने, किनभने केशवको वाइफ र उस त एउटै गाउँको हो नि त होइन, कति कुरा उसले भन्न भन्ला भन्ला तर मैले त चाल पाउँछु नि त। अनि त्यो कुराहरू पनि अब हामी त छेउमै छिमेकी छौँ नि त होइन, त्यो कुरा सुन्दा मलाई पनि नराम्रो, मैले त सदा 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 गरेर मैले नभन्नु पर्यो, यो नगर्नु पर्यो। र गुरुङ सरसँग मैले सल्लाह पनि गरेँ, यो कुरा चाहिँ म भन्छु, किन नभन्नु, मनमा लागेको कुरा होइन भन्छु म भनेर भन्दाखेरि उहाँले चाहिँ भन्नुभयो बरु डाइरेक्टली गएर चाहिँ त्यसलाई भेट भनेर भन्नुभयो क्या, त्यसलाई भेट र त्यसले टेरेन ओरेन भने कसरी एक्सन लिनुपर्छ एक्सन ल्याऊ भनेर चाहिँ उहाँले भन्नुभएको थियो है। तर पनि मैले किन त्यस्तो गुलाई चलाउने होइन, त्यो गुलाई जति चलाए पनि गनाउँछ। तर मैले लास्ट उसलाई मैले यही भिडियो मार्फत भन्दैछु, आइन्दादेखिको मेरो होल फ्यामिली जोसुकै होस्, मेरो ज्वाइँ होस्, मेरो भेना होस्, जोसुकै ए भेना राम्रो रे, यो राम्रो रे, तिनीहरू नराम्रो रे, के पनि भन्नु पर्दैन प्लिज है। तपाईँलाई मैले कृपया गरेर मैले यही भिडियो मार्फत भन्दैछु है। र कहिले पनि तपाईँले हाम्रो नाम लिएर कसैसँग पनि कुरा गरेको आइन्दादेखिको चाल पायो भने चाहिँ मैले अब चाहिँ केही गर्दिनँ, तपाईँलाई नराम्रो एक्सन अथवा मैले तपाईँलाई के गर्छु त्यो त मलाई नै थाहा हुँदैन त्यतिखेर, अब के थाहा, त्यतिखेर जे हुन्छ त्यही राइट टाइम आएपछि थाहा होला। र एउटा कुरा त्यो न्यु खोज्ने पनि उहाँ नै हो, मैले कति कुरा त डिटेल्समा भनेको छुइनँ नि त भिडियोमा होइन, गुरुङ सरले कुरा निकाल्यो त्यो पनि किन गर्ने किन उयो भन्ने भनेर मैले चाहिँ सोचेको थिएँ है। तर के भयो भने कुरा मोबाइल दियो, मोबाइल रिटर्न ब्याक दियो, जोसुकैले जतिसुकैमा पैसामा तिरेर दियोस् न, पैसा खायो पैसा जब त्यो मलाई पैसा खाएर हुने के नै हो र एउटा कुरा है। र प्लस कस्तो भन्नाले मैले दिएको कपडा चाहिँ मैले दिएको, मैले आफै पर्सनल मैले किनेर दिएको कपडा पनि ल त्यस्तो थोत्रे कपडाहरू हामीलाई लाउनु पनि छैन, लिनु आइहाल्नु यहाँनिर मेडिकलमा छोडिदिएको छु मैले भनेर। म यहाँ यस्तो बिजी हुन्छु घरमा, त्यो टाइममा मेरो घरमा पाहुनाहरू थियो, त्यही नि म स्कुटर लिएर यस्तो स्पिड गएर आ जब त्यस्तो गर्छन् किन नल्याउने भनेर चाहिँ मैले त्यो दिएको, मैले गिफ्ट दिएको। अरे बाबा त्यो 1000-1500 किन गिफ्ट नहोस्, एक्सेप्ट गर्नु सिक्नुपर्छ के होइन। हाई एक्सपेक्टेसन कहिले पनि राख्नु हुँदैन मान्छेलाई होइन, त्यसले कस्तो गर्छ भने असर पर्छ के त्यसरी। उसले अब कस्तो प्रकारको हाइली एकदमै एक्सपेक्टेसन थियो कि अब त्यो अब गर्नु है, मलाई चाहिँ थाहा भएन। तर चाहिँ जब मैले दिएँ तर उसलाई मलाई चाहिँ चित्त दुखेको चाहिँ कारण त्यही हो, मोबाइल रिटर्न ब्याक दिएर मलाई छैन, किनभने पुनम दिदीले दिनुभएको थियो, पुनम दिदीलाई मैले दिइसकेर पनि उहाँले युज गरे। पुनम दिदीलाई पनि फोन गरेर हैरान लगाउँछ अरे क्या। र आइन्दादेखिको तपाईँलाई मैले यहीँबाट भनेर भनिदिन्छु, तपाईँलाई लाग्छ होला पुनम दिदीले मलाई कति कुराहरू भन्दैन होला भन्ठाने होला, पुनम दिदीले पनि सबै कुराहरू मलाई भन्नुहुन्छ, तर मैले अहिलेसम्म भनेको छुइनँ है। र पुनम दिदीलाई पनि तपाईँले कल गरेर टर्चर दिने, ए बार बार फोन गर्ने, यस्तो गर्ने, भोइस रेकर्ड गर्ने, पुरै गर्ने चाहिँ प्लिज नगरिदिनु होला। र मेरो थ्रुबाट चिनेको राम्रो तरिकाले बोल्नुहुन्छ भने ठिक छ, तर त्यो यो एउटै कुरा लिएर चाहिँ नगरिदिनु होला। हेर्नु होइन, मान्छेलाई राम्रोमा राम्रो, नराम्रो नराम्रो त्यो त समय र परिस्थितिले सिकाउँछ। भोलिको दिनमा गएर म यति राम्रो मान्छे होइन, तर भोलिको दिनमा गएर तपाईँको कारणले गएर म नराम्रो बदनाम गरेर तपाईँको छोड्नु नपरोस्। मैले यति भन्छु यो भिडियो मार्फत है। हजुरहरूले पनि कृपया मिल्ने बेलामा मिल्यो, अहिले दुनियाँ कुराहरू गर्दै हिँड्छे भनेर नभनिदिनु होला, किनभने त्यो कुरा त मैले भोगेको छु नि त, ऊ कस्तो प्रकारको भनेर थाहा छ नि त होइन, कतिसम्मको छ भने। उस्तै मान्छेले अमेरिकाबाट आएको पैसा थियो है, कति समथिङ कति कति आएको थियो, मेरै अकाउन्टमा आएको थियो त्यो पैसा चाहिँ होइन। उस्तै मान्छे अब भेट भएको थिएन केही, ऊ मसँग रिसाएको थियो, मेरो कपडा फिर्ता दिएर म त्यत्तिकै आएको थिएँ होइन। आउँदाखेरि भरे लास्टमा उसले एक्कासी मलाई चाहिँ त्यो पैसा माग्नु नसकेर, तर म त बुझ्छु नि त उसको फिलिङ्स होइन, मैले उसलाई बुझाएँ तपाईँको पैसा लिनु छ भने लिनु भने दिएँ मैले, खोइ कसको क्युआर पठाइदिएको थिएँ मैले, यता मोबाइल ब्याङ्किङ गरेँ। तर एटलिस्ट जस्तै गरे तापनि होइन, जस्तै गरे तापनि उसले त्यो पैसा मैले पठाए मार्फत के अरे काइली अथवा होइन उसले मलाई जसरी बोलाउँछ जुन निकनेममा बोलाए पनि मैले पाएँ है भनेर त एटलिस्ट भन्नु सक्दैन। तर उल्टै मैले नै फोन गरेर त्यो जुन मान्छेलाई पठाउने मान्छेलाई कन्ट्याक्ट गरेर पायो पायो भनेर भरे के थाहा, भरे पायो पाएन भन्दैला होइन, त्यस्तो क्लेम गर्दैन ब्लेम गर्दैन, त्यस्तो मान्छेको त भर हुँदैन नि त होइन। त्यस्तो जतिखेर पनि टक चढाउँदै गाउँदै हिँड्दै रुँदै जतिखेर पनि जहाँ पाएँ त्यहाँ रुँदै नै, जहाँ पाएँ त्यहाँ सु गरिदिने, त्यो त्यस्तो कुरा त मैले कति भन्नु छ भन्नु छ होइन। जति त्यस्तो कुराहरू त मैले कति खुलाउनु छ खुलाउनु छ। मेरो होल फ्यामिली नै मलाई म उसँग सङ्गत गरेकोले डराउँथ्यो क्या, भोलिको दिनमा गएर त्यस्तो ट्वाक खाने मान्छे भोलिको दिनमा जहाँ पाए त्यहाँ मर्दैला अर्दैला केही भइदेला, भोलिको दिनमा त हुन्छस् है भनेर मेरो कति मेरो परिवारले एकदमै टेन्सन हुन्थ्यो क्या। अहिले उसँग मसँग नभएर त एकदमै ह्याप्पी छ हामी होइन, ह्याप्पी छौँ नि त। तर उसले सोच्दो होला के अरे उसले भन्छ अरे ए तरकारी सरकारी कसले किनेर लिएर आइदिन्छ र अहिले त्यसलाई त त्यो त बाहिरै निस्किनु नसक्ने मान्छे र भनेर भन्। उसलाई त्यो चासोको विषय होइन नि त, तपाईँलाई प्लिज चासोको विषय होइन, चासो पनि नलिदिनु होला आइन्दादेखिको। र आइन्दादेखिको मेरो बारेमा त्यस्तो नेगेटिभिटी कुराहरू चाहिँ तपाईँले फैलाउँदै नहिँडिदिनु होला कृपया गरेर। तपाईँले म यहीँबाट भन्छु, मेरो डेनिस बाबुलाई तपाईँले कल नगरिदिनु होला। कल गरेर दुनियाँ कुराहरू तपाईँले सोनिया ज्यास्मिन यस्तो उस्तो भनेर कहिले पनि प्लिज है, कहिले पनि तपाईँले त्यस्तो नगरिदिनु होला। मैले कृपया गरेर तपाईँलाई मैले यहीँदेखिको म तपाईँलाई राम्रोसँगले तपाईँलाई मैले यो के भन्छ एउटा चुनौती नै दिन्छु है। आइन्दादेखिको तपाईँले मेरो फ्यामिलीलाई टच गरेर र यहाँ वरिपरिको जतिजना छ नि कल गरेर त्यो यस्तो उस्तो प्लिज है प्लिज, म अहिलेसम्म तपाईँलाई अहिलेसम्म नि मैले रेस्पेक्ट गरेर बोलिराखेको छु र आइन्दादेखिको तपाईँले त्यस्तो गर्नुभयो र यस्तो गर्नुभयो, त्यो यस्तो फल्ना यस्तो उस्तो, त्यो परिवार त यस्तो छ है, अहिले तपाईँले जस्तो पाएको छ मेरै कान्छी बहिनीलाई दुनियाँ भन्ने होइन, तपाईँले लाग्दो होला होइन, त्यो के अरे उसले चिम्सीले कहाँबाट सुन्यो भनेर। हामी त होल फ्यामिली त एउटै हो नि त, युनाइटेड हो नि त हामी त, जस्तै कुरा पनि सेयरिङ हुन्छ यार, हरेक चिज चाहिँ सेयरिङ हुन्छ होला, ज्वाइँसँग नहोला, तर हामी त दिदी बहिनी त एकमुट हो नि त होइन। सबै कुरा हगेको दिनको पादेको दिनको लिएर सबै कुरा गर्छौँ। र मेरो रह्यो जेठी दिदी माइल दिदी, मेरो माइला भेनालाई सोद्धा पनि नछोडेको भनेपछि होइन, कस्तो कस्तो चाहिँ अब त्यो क्या अब हुन्छ नि, ठिक छ सङ्गत गऱ्यो मसँग सानो दिदीसँग मेरो कान्छी बहिनीसँग त उसको त एकदमै रिलेसन राम्रो थियो नि त, त्योभन्दा अगाडि त धेरै अगाडिदेखि पनि चिनेको नि त होइन, मेरो होल फ्यामिलीलाई चिन्यो ठिक छ, उसको पनि घरमा गएको छु मेरो पनि घरमा ऊ गएको छ होइन। तर भनेदेखिको लाएर अहिले मन परेन भन्दैमा दुनियाँ कुराहरू गर्दै मेरो बडी केही भएर म यस्तो खाइहाल्छु, ट्वाट खान्छु दिनरात, भोलिको दिनमा गएर म मरे ओरे भने पनि तिनीहरूलाई पर्छ भन्ने होइन, कहिले पनि त्यसरी नभनिदिनु होला प्लिज है। र यो भिडियोमा चाहिँ मैले भन्दैछु नराम्रो कमेन्ट हजुरहरूले पक्का पनि नगरिदिनु होला, किनभने मैले जति बोले ओरे मैले सोचेर मेरो विचार, मेरो धारणा, मेरो मनमा लागेको कुराहरू, मलाई गुम्सिएको कुराहरू चाहिँ सबै मैले आज ओकालिदिएको है। मैले कति कुराहरू त अझै भन्नु छ होइन, कति कुराहरू त गर्नु छ। ऊ त यहाँ आउँदा त म उसलाई राजा जस्तो मैले त ट्रिट गर्नु पर्थ्यो, उसले खाएको रक्सीदेखिको लिएर हरेक चिज चाहिँ मैले पेट गरिदिनु पर्थ्यो होइन। त्यो पनि मेरो दाजु हो भनेर मैले कति रेस्पेक्ट गर्थेँ है। त्यो मलाई भिडियो मात्रै बनाएर होइन, मैले भनिहालेँ त मेरो भिडियोमा त केही पनि मैले खाएको, मेरो यो घर चलेको, मेरो किचनमा खर्च भएको त कति पनि भेट्दैन है। तर नि एउटा रहर र मैले गरिहालेँ, चालिहालेँ, त्यो पनि मैले गर्छु र मैले यो गर्दिनँ होइन, त्यो होइन क्या, त्यस्तो होइन। र उसले भन्छ अरे तिनीहरू त एकचोटि के भन्छ कब्जामा लिइसकेपछि त अप्पी डेन्जर कब्जामा लिन्छ नि, फेरि विचार पुऱ्याउनु है।
भोलिको दिनमा गएर अहिले भनेको होइन, त्यो चाहिँ मैले लाइभ मेरो कानले सुनेको क्या अब फोनमा। तर म पनि अलिकति लाटी चाहिँ लाटी रहेछ, मैले अलिकति रेकर्ड चाहिँ गर्नुपर्ने रहेछ उसको भोइसको है। मलाई अहिले त्यस्तो गिल्टी फिल भयो, रिग्रेट भइरहेछ। ठिक छ, केही छैन, जे हुन्छ राम्रैकै लागि हुन्छ। बा त्यो गरेर बा मलाई नराम्रो हुन्थ्यो कि बा होइन माथि गडले चाहिँ नगर्को भनेर मलाई उयो भयो कि, त्यो मलाई ठिक छ। किनभने म र काली चाहिँ जानु आँटेको थिएँ, त्यही भएर ऊ पुरा एक्साइटेड भइरहेछ है। तर कस्तो भन्नाले ऊ अघिदेखिको भिडियोमा बस्छु बस्छु भन्थ्यो, मैले यही कुरा गर्छु अब बच्चाहरूको छेउमा, किनभने ढ्याप्पै ऊ आइहाल्यो है। अब ठिकै छ। कस्तो भन्नाले देखाइदेऊ न त, यहाँनिर उठेर देखाइदेऊ नि त, नाना देखाइदेऊ, ब्याग देखाइदेऊ, सबै देखाइदेऊ। अनि त्यसपछि है, ए काइलीले कस्तो मिठोसँगले खायो, कस्तो नमिठो तरिकाले इन्डिङ गर्यो भनेर नसोचिदिनु होला। मान्छेलाई पर्छ दुःख, सबैलाई पर्छ सुख, सबैलाई हरेक चिजमा हुन्छ अरे क्या होइन। भन्छ नि मान्छे होइन, धेरै के भन्छ भयो भने पनि भैकार सोखिन नहुनु अरे, भैकार के भन्छ देखाउटी नगर्नु अरे भन्छ। हामीलाई त्यस्तो कहिले पनि आएन, हामीलाई नदेखाउटी गर्नु, हामी पनि त सक्छौँ नि त देखाउटी दुनियाँ गर्नुलाई सकौँला होइन। भोलिको दिनमा गएर हामी रोडपट्टि हुन चाहँदैनौँ, हामी ठिक्क जे छ लिमिटमा हामी जे चिज पनि हरेक चिज पनि गर्छौँ है। अनि त्यसपछि मैले कानले सुनेको होला, डेनिस बाबु रिसाउनु होला है, दिदीले यस्तो भन्यो उस्तो भन्यो भनेर है। तर मैले सोध्नेवाला थियो डेनिस बाबुलाई होइन, तर मैले सोधिनँ किनभने डेनिस बाबुलाई हरेक चिज कल गरेर पैसा माग्ने, डेनिस बाबुले चाहिँ फेरि खुरुखुरु दिने होइन। ठिक छ, उसलाई माया गरेर दियो, दिनजेलको मात्रै हो क्या, दिनजेलको मात्रै हो होइन। अनि त्यस्तो त्यस्तो क्या अब जो जसले पैसा दियो उसैसँग ट्याप्पै हुने, जो जसले दिएन जो जसले गरेन त्यस्तो टाइपको क्या।
अनि हामी क्यान्टिन दिने।
अनि त्यस्तो त्यस्तो टाइपको क्या। अब जस्तो डेनिस बाबु यहाँनिर आएको छ, कल गरेर गरेर गरेर, त्योभन्दा अगाडि सोनीको मम्मी पनि आउनुभएको थियो, मैले भिडियो बनाइनँ त्यतिखेर चाहिँ हाम्रो अब आफ्नै पर्सनल उयोहरू थियो।
अनि हामीको नि म्याङ्गो जुत्तो खाएको छ।
अनि त्यतिखेर मैले भिडियो बनाइनँ। त्यतिखेर आउँदा नि त्यसले फोन गरेर होइन वाक्कै लगाएको थियो क्या त्यो टाइममा पनि है। त्यो टाइममा नि मैले त्यस्तो खासै लिइनँ, मेरो माइन्डमा त्यस्तो लिएको थिइनँ होइन। तर लास्टमा हुँदा हुँदा ए तिनीहरू त्यो विजय यस्तो, फल्ना यस्तो उस्तो, प्लिज कृपया गरेर हाम्रो नाम लिने अधिकार पनि छैन र तपाईँको नाम लिने अधिकार पनि छैन। तपाईँले मलाई खानु दिएर म पालिने पनि होइन, मैले दिएर तपाईँ पालिनु नै हुने होइन। त्योभन्दा अगाडि त मैले तपाईँलाई कति इन्भेस्ट गरेको थिएँ भने त त्यो त मेरो मनमा थाहा छ र तपाईँलाई पनि थाहा छ, तपाईँको होल फ्यामिलीलाई थाहा छ होइन, के के गरिनँ गरिनँ भनेर त थाहा छ नि त होइन। हो, त्यो कुराहरू चाहिँ खुलस्त पार्नु नपरोस्। र आइन्दा दिनको तपाईँको के के छ फेरि सबै कुराहरू मैले एदेखिको जेडसम्म कुराहरू के पनि गर्नु नपरोस्। आइन्दा दिनको मलाई यस्तो कृपया गरेर मेरो फ्यामिलीलाई, मेरो डेनिसलाई, मेरो के अरे जेठा भेनालाई कल गर्ने, फल्ना यस्तो यहीँनिरको यो मेरै छेउको छिमेकीहरूलाई कल गर्ने ओर्ने होइन, त्यस्तो नगरिदिनु प्लिज। केही चित्त बुझ्दैन मलाई कल गर्ने, मलाई कल गरेर डाइरेक्ट सोध्ने, चित्त नबुझेको कुरा ल भेटौँ ल तँसँग म भेट्छु ल भनेर थोरै न म तपाईँलाई, म बाघ हो र तपाईँलाई म छोप्छु। म त जिन्दगीमा अहिलेसम्म हात नउठाएको मान्छे या, अहिलेसम्म मेरो हात उठ्दैन कसैप्रति पनि। मलाई त्यसरी फाइट खेल्यो ओऱ्यो भने पनि डराउने मान्छे म, तपाईँलाई हरेक चिज थाहा छ त होइन। यो थुतुना त चलिहाल्छ नि, जसको पनि चल्छ नि होइन, मेरो पनि चल्छ, तपाईँको पनि चल्छ, मेरो भन्दा डेन्जर चल्छ झन् तपाईँको त भनेदेखिको यो थुतुना बजाउला नि दुईजना मिलेर, एटलिस्ट लाइनमा त आउँछ नि त। उसको नि चित्त नबुझेको कुरा मलाई भन्ला, मैले पनि चित्त नबुझेको कुरा भन्ला होइन। तर चाहिँ फल्नालाई कल गर्ने, ढिस्कानालाई कल गर्ने, यता कल गर्ने, उता कल गर्ने, मेरो होल फ्यामिलीलाई कल गर्ने, अनि यो त्यो भन्ने, अनि त्यो होल लैनचौर एरियालाई चाहिँ म मऱ्यो ओऱ्यो भने म यदि म रक्सी सक्सी खाएर यदि केही मऱ्यो ओऱ्यो भने तिनीहरूलाई पक्रिन्छ भन्ने, त्यो के हो? त्यो तपाईँले भन्नु खोजेको र गर्नु खोजेको के हो? र आइन्दा दिनको मैले यो भिडियोमा मात्रै भन्दैछु, भोलिको दिनमा गएर आएर तपाईँकै रुममा आएर मैले चाहिँ नराम्रोसँगले चड्कन चाहिँ हान्छु है, मैले चड्कन हान्छु मैले, भगवान कसम मैले भने अब चाहिँ मलाई यसरी जिस्कायो ओऱ्यो भने चाहिँ म चड्कन हान्छु है। मैले प्लिज कृपया गरेर भनिदिएको छु, जो पनि उसको आफन्तले हेर्दैछ उसलाई यो मेसेज पास गरिदिनु होला होइन। यदि उसले यो भिडियो हेर्नुलाई भ्याएन अथवा जे गर्नु भ्याएन ओरेन भने उसको होल फ्यामिलीले त मेरो यो भिडियो हेर्छै हेर्छ, त्यो हेरेकोमा चाहिँ उसलाई अपडेट गराएर उसको कानमा चाहिँ यस्तो भन्दैछ है काइलीले, भनेर भनिदिनु होला।
अनि यो चाहिँ के खाएको?
र विषय अर्को पनि रह्यो, छोरीलाई अब त्यो कुरा त धेरै अगाडिको, छोरीलाई किन राख्नु भएन, पहिला त पाल्छु भनेर ल्याउनु भएको थियो, राख्छु भनेर हो ल्याएको, तर त्यो पनि किन र कारण भनेर त्यसमा पनि छ एन्सर मसँग के, त्यो केटाकेटी हो होइन, आउँदो दिनमा गएर भोलि भुँडी बोक्देला के गर्देला होइन, दिनरात उसको मैले त यहाँ नेचर र उसको आनी बानी चाल पाएँ नि त, ऊ राति कोसँग बोलिदिन्छ, म राति सुतेको बेलामा रातभरि टेक्स्टहरू कोसँग, मैले त एटलिस्ट डिस्टर्ब हुन्छ यसो टाइमपास होस् ला हेर भनेर मोबाइल सोबाइल दिन्थेँ, तर दुनियाँसँग गरेर चाहिँ उसको दाइसँग मैले जिम्मा दिएको हो है। यो कुरा पनि तपाईँहरूलाई क्लियर होस् है। र कस्तो भन्नाले उसको दाइलाई मैले डाइरेक्टली चाहिँ उसको बानी आनी यस्तो उस्तो रहेछ, यस्तो उस्तो रहेछ भनेर चाहिँ मैले दिएको हो। र उसको जेठा दाइलाई चाहिँ मैले सबै क्लियरली बुझाएर नै बरु कोही कोही बेलामा केही खानु मन लागेको चिजमा यस्तो खानु मन लाग्यो भने बनाइराख्नु है, म आउँछु भनेर भन्, तर सधैँको लागि चाहिँ प्लिज कृपया गरेर हुँदैन भनेर बाउ र उसको छोरासँग कुरा गरेर उसलाई मैले यहाँ घरबाट पठाएको हो है।
खाने
अरू कुरा बाँकी कुरा के पनि होइन। र मान्छेले किन ल्याउँछ, राम्रोको लागि ल्याउँछ, तर जब उसको क्यारेक्टरमा भोलिको दिनमा गएर मलाई हानि हुन्छ जस्तो टाइपको फिल भयो भने के गर्छ त, पठाउँछ नि त।
खाने नै खाने
हो त्यसरी कति लजिक तरिकाले बुझ्नेहरूले त बुझ्नुहुन्छ नि त होइन, ब्रेनीहरूले त अब कतिले त नबुझ्ने, म जस्तै म नि हतपति कुरा त बुझ्दिनँ।
खाऊ
त्यो भएकोले चाहिँ मेरो कालीलाई चाहिँ यहाँ यस्तो गर्दैछु चाहिँ त्यसरी प्लिज आइन्दादेखिको चाहिँ कृपया गरेर उसले चाहिँ मेरो होल फ्यामिलीको नाम लिने ओर्ने चाहिँ कहिले पनि नगरिदिनु होला। र मैले यहीँबाट भने र आइन्दादेखिको मेरो ज्वाइँ मेरो भेना यो त्यो कसैलाई नि कल नगरिदिएर पैसा नमागिदिनु होला है, कृपया गरेर प्लिज मैले यहीँबाट भन्छु। लु भन्दै आजको यो मेरो मुकबाङ भिडियो र यो कुराकानी चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ पक्कै पनि गाली गर्नेले गरिदिनु होला, मलाई बालै फरर है गरिदिनुहोस्, केही प्रब्लम छैन। कतिजनाले घमण्डी कस्तो घमण्डी होइन, प्लिज कृपया गरेर म जस्तो छु त्यस्तै प्रेजेन्टेसन हुन्छु, त्यस्तो नक्कल झक्कल ममा कहिले पनि गर्नु आउँदैन। र मलाई यस्तो लाली पाउडर दलेर के अरे के भन्छ यस्तो मुकबाङ भिडियो म जस्तो छु त्यस्तै प्रेजेन्टेसन हुन्छु, देख्नेले देख्छ, चाल पाउनेले चाल पाउँछ। मलाई त्यो नौटङ्की गरेर दुनियाँ देखाउटी गरेर त्यो खाएको जस्तो गर्ने अनि त्यसपछि एडिटहरू गर्दै त्यस्तो पनि मलाई गर्नु आउँदैन। म जति खान्छु त्यति खान्छु है। ल कृपया गरेर हजुरहरूले मलाई मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ।
अस्ति खाने यो सोनी दादा हो नि त, यो सोनी दादा यो
जतिजनाले आफन्तहरूलाई मैले भनिहालेँ, आफन्तहरूले चाहिँ त्यो चाहिँ त्यसको कानमा पुऱ्याइदिनु होला यो मेरो के भन्छ म्यासेज चाहिँ कृपया गरेर। लु भन्दै आजको यो भिडियोबाट चाहिँ बाई बाई भन्न चाहन्छु है त। थाउजन्ड लभ चुप्पा भन न बाबा, बाई बाई,
यसरी यसरी बाई बाई। उडी उडी सुपर उडी उडी सुपर।
ल बाई बाई। ए आमा काली सबै नाना भिज्यो मेरो यहाँ सबै सुरुवालमा लागिहाल्यो।
मेरो त नाना भिजी,
अब यहाँ अहिले लगाएर जाने हो क्या यो मैले, हेर्नु न यो कुर्ती टिङ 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 टिङ।
म त मेरो त नाना भिजी छैन।
नाना भिजेको छैन,